मुनि समक्ष राजा परीक्षितले प्रश्न गर्नुभएको थियो, म्रियमाणस्य किम कर्तव्यम, मर्नेवाला व्यक्तिले के गर्नुपर्छ त? के गर्नुपर्छ थाहा छ? सुनौ है। बरियानि सते प्रश्न कृतो लोकहितं नृप, बरियानि सते प्रश्न कृतो
प्रश्न कृतं लोकहितं नृप।
आत्मावेत् सम्मत पुंसां श्रोतव्यादिषु यः पर, आत्मावेत् सम्मत पुंसां श्रोतव्या।
तः पुंसां श्रोतव्यादिषु या पर।
म्रियमाणस्य किम कर्तव्यम भनेर प्रश्न गर्नुभएको शुकदेवजी महाराज भन्नुहुन्छ, बरियान एसते प्रश्न बरियान, हजुरले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न अत्यन्तै राम्रो छ, बरियान छ, उत्तम छ। किन भन्दाखेरि यस्तो प्रश्न सुनिसकेपछि आत्मविद आत्मवेत्ता पुरुषहरू, आत्मालाई जान्नेवाला व्यक्तिहरूले यस्ता प्रश्नको सदैव तारिफ गर्नुहुन्छ, प्रसन्न हुनुहुन्छ त्यस्तो प्रश्न गर्नुभयो। किन भन्दा यो तपाईँको केवल एक व्यक्तिको स्वार्थ छैन, सारा संसारका प्राणीहरूको निमित्त हजुरले प्रश्न गर्नुभयो। किन भन्दाखेरि संसारका सबै प्राणी मर्ने नै हुन्, त्यसमाथि पनि हजुरले जस्तो प्रकारले 7 दिनमा मर्ने भयले यहाँ आएर प्रश्न गर्नुभयो, यही 7 दिनको भित्र मर्ने भय भएका मनुष्यहरू धेरै छन्, तिनीहरूलाई उद्धार गर्नको निमित्त यो प्रश्न अत्यन्तै उत्तम छ। हामी सबैको टुङ्गो लाग्ने भनेको केवल 7 दिनमा हो, आठौँ दिनमा कसैको मृत्यु हुँदैन। शनिबारदेखि लिएर आइतबारसम्म, आइतबारदेखि लिएर शनिबारसम्म, यही बिचमा हाम्रो मृत्यु हुन्छ। त्यसै कारणले गर्दाखेरि एसते प्रश्न बरियान भन्नुभयो। अनि भन्नुहुन्छ संसारका मनुष्यहरूले के गरे त भन्दाखेरि आफ्नो जीवनलाई व्यर्थै बिताएका छन्। कसरी भन्दाखेरि निन्द्रया ह्रियते नक्तं व्यवायेन च वा वय, निन्द्रया ह्रियते
निद्रया ह्रियते नक्तं व्यवहारेण च वय।
देवाचार्थे हया राजन कुटुम्ब भरणेन वा, देवाचार्थे हया राजन कुटुम्ब भरणेन वा, निन्द्रया ह्रियते नक्तम,
राजन कुटुम्ब भरणेन वा व्यवहारेण।
निन्द्रया ह्रियते नक्तम। जम्मा हो 100 वर्ष आयो नरको, 50 गयो निन्द्रामा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा, बाँके 20 पनि रोग शोक टन्टा बखेडा गरी गई गयो शून्य रह्यो बखतमा, बन्थ्यौ ठुला सुगरी। त्यही कुरा बताउनु भयो यहाँ। निन्द्रया ह्रियते नक्तम, एउटा पुरानो गीत छ के, कहिलेकाहीँ गीत पनि गाउनुपर्छ ब्यासमा बसेर हरिशरण, तर त्यो गीत पनि भजन जस्तो भाव छ क्या त्यसको, त्यो साह्रै मिठो लाग्छ मलाई। गाउन त जान्दिनँ, रोशनजी सुन्नु भएको छ? आधा जीवन निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलाइमा, लानु के छ र मर्नु छ एक दिन, जानु के छ र, त्यही होइन? होइन हो, आउँदैन नत्र गाइदिन्थे। निन्द्रया ह्रियते नक्तम भनेको आधा जीवन चाहिँ निदाएरै बिताउँछन् व्यक्तिहरूले, अनि दिनभरि के गर्छन्? दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। दिनभरि के गर्छन्?
कुटुम्बलाई भरण पोषण गर्छन्। फलानो रिसाउँछ कि फलानोलाई खुसी पार्नु पर्यो। यदि मैले धन सम्पत्ति सम्पदा कमाइन भने समाजमा अरूको अगाडि अलिकति खुम्चिएर बस्नुपर्छ, धन कमाउनु पर्यो। मरे मरी दुःख गर्छन्, तर केवल अर्काको खुसीको निमित्त, आफ्नो खुसी त्यहाँ छैन है। अर्काले राम्रो भनिदिउन, अर्काले प्यारो गरिदिउन, अर्काले ठुलो भनिदिउन, त्यति त हो। देह पत्यकलत्रादि स्वात्मा सैन्य सवचपि, देह पत्यकलत्रादि स्वात्मा सैन्य सवचपि, तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति, तेषां प्रमत्तो निधनं पश्यन्।
पश्यन् अपि न पश्यति।
हेर्नुहोस्, अनि के गर्छन् दिनभरि? मेरो घर मेरो बारी मेरा इष्टमित्र, मेरो घर मेरो बारी मेरा इष्टमित्र, यो पनि मेरो ऊ पनि मेरो, मेरा घर मेरा पारी, मेरो पत्नी मेरो पति, मेरो घर मेरो परिवार भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै जीवन बित्छ। तर वास्तवमा आफ्नो हुनेवाला चाहिँ कोही छैन है, आफ्नो कोही छैन। सब स्वार्थकै निमित्त जोडिएका सम्बन्धहरू मात्रै हुन्। नीतिमा बताइएको छ। कस्य माता पिता कस्य, कस्य भार्या सहोदर, कस्य माता पिता कस्य, कस्य भार्या सहोदर, अर्थकाले सम्बन्ध का कस्य परिवेदनम, अर्थकाले सम्बन्ध का कस्य परिवेदनम। कस्य माता पिता कस्य। हेर्नुहोस्, हामीले सुनेको संसारमा सबैले भनेको सुन्दै आइरहेको संसारमा यदि निस्वार्थ माया गर्नेवाला, तपाईलाई स्नेह गर्नेवाला कोही हुनुहुन्छ भने त्यो आमा अनि बाबा भनेर भनिन्छ। हो आमा? पक्का हो? तर होइन। किन होइन भन्दाखेरि विचार गर्नुहोस्, दसैँ आएको छ, यहाँहरू हुनुहुन्छ कतिजना। दसैँमा आमाले टीका लगाएर आशीर्वाद दिने बेलामा घरमा बसेर सेवा गरेको छोरोलाई चाहिँ अलिकति बढी गाली नै मिल्छ अरे। टाढाबाट यसो कोसेली बोकेर अलि धेरै बोकेर आयो भने त्यो छोरोले चाहिँ लामो आशीर्वाद पाउँछ। हो कि? यथार्थ हो। स्वार्थ छ के? आमाले निस्वार्थ प्रेम त गर्नुभएको छ, तर त्यो निस्वार्थभित्र पनि स्वार्थ छ। बुढेसकालमा नहेरोस् त छोराले, आमा रुँदै रुँदै पल्ला गरे ठुल दिदीकोमा जानुहुन्छ। हेर्न हौ ठुली, तैँले त कति राम्रो गर्छेस् आफ्नी सासूलाई, मेरी त बुहारी कस्ती परी परी छैनन्, ठिक छ, मेरी त बुहारी कस्ती परी परी जतिखेरै वचन लाको लाई गर्छे। छोरो पनि फेरि त्यसैको पछि पछि कुद्छ, भनेको मान्दैन। के गर्नु? बुढी मान्छे परतिर गएर कुरो लाउन भ्याउँछिन आफ्नै छोराको। निस्वार्थ माया थियो भने त छोराले माया गरोस् कि नगरोस् कि जेसुकै गरोस् नि, मैले मेरो छोरालाई माया गर्नुपर्छ मात्रै त्यति। छोराबाट मायाको आशा, स्नेहको आशा, साथको आशा पनि नगरिकन गरेको माया पो निस्वार्थ माया हुन्छ त। हो कि? पिता कस्य, पिताजीको पनि त्यही हो। बुढेसकालको लाठी बन्ला भनेको त बुहारी टिपेर परदेश लागेको, परदेशमै घरदेश बनायो। उता छोरा परदेशमा स्वास्नी दास भएको छ।
घरमा बुढा बाको हालत जिउँदो लास भएको छ। 9-9 महिना कष्ट सहे जन्म दिने आमा भन्दा धन सम्पत्ति र श्रीमती नै उसको खास भएको छ। आजको यथार्थ यही छ। भक्तवत्सल भगवानको कस्य भार्या, अब भन्नुहोला श्रीमती चाहिँ आफ्नी हुन्, श्रीमतीले चाहिँ साह्रै माया गर्छिन्। भड्काउन आएको होइन है घर बिगार्न, फेरि भरे घर झगडा गर्नु होला, नगर्नु नि त्यस्तो चाहिँ। अहिले अन्तिममा भन्छु, सबै कुरा भनिसकेर। श्रीमती पनि आफ्नी होइनन्। किन? श्रीमतीलाई तपाईँले राम्रो अन्नको व्यवस्थापन नगर्नुहोस्, खाना त्यति पनि के पर्थ्यो र हजुर? आज घुम्न जानुपर्ने कन्या पुगेर आउनु पर्यो, बाहिर परेको छ कि छैन? बिचरा बा दिनभरि काम गरेर थाकेर आउनुभएको छ, बेलुका गलेर आउनुभएको छ। श्रीमती पनि थाक्नु भएको हुन्छ, आमा पनि घरमा। तर भोलि त घुम्न जाने भयो नि त हौ देवी, एक दुई दिनमा जाउँला न घुम्न। अब तीबाट महाभारत सुरु भयो। त्यही महाभारतले विकराल स्वरूप लिन पनि सक्छ है। सानो पति पत्नीमा झगडा हुनलाई ठुलो कुरो चाहिँदैन अरे क्या। श्रीमानले अलिकति नुन बढी हालेछ हो आज देवी भनौँ भने त्यति, अरू केही चाहिँदैन, भोलि त्यसैले काम पुग्यो। एउटा ठाउँमा के भएछ भने, तर श्रीमतीकै गल्ती मात्रै हुँदैन है, यो अब्जस लाउने खालका मान्छे हुन्छन् नि, कतिसम्मका हुन्छन् अरे भने, एक दिन एउटा घरमा पतिदेव जहिले रिसाएको रिसाइ गर्ने, जहिले केही न केही भनेको भने गर्ने, साह्रै रिस उठ्यो, आज चाहिँ मजा चखाउँछु भनेर भयभरको नुन हालेर पतिदेवलाई लगेर भोजन पस्किदिन्। यस्तो एक गाँस खाएको, कत्रो नुन हाले कि भनेर थाली पर फ्याँकिदिए। पत्नीले त परीक्षा लिनु थियो नि त पतिको। भोलिपल्ट फेरि नुनै नहालिकन, हेर्नुहोस् है, नुनै नहालिकन लगेर दिन्। त्यो पनि यो के पकाएको भनेर त्यो पनि फ्याँकिदिए। ठिक छ, यो त मेरै गल्ती थियो, अब आज चाहिँ म मेरा पतिलाई खुसी बनाउँछु भनेर सबै थोक टक्क मिलाएर अगाडि व्यञ्जन राखिदिएको। पतिदेवले खाए, पहिलो गाँस खाए अनि भन्छन्, हिजो किन यस्तो बनाइनस्, हिजो किन नुन नहाली पकाइस्, अस्ति किन नुन धेर हालेर पकाइस्, यस्तो पकाउनुपर्छ भनेर त्यहाँ पनि न्याउ खोजे। भन्नुको अर्थ के हो त भन्दा त्यस्ता पनि हुनसक्छ। पत्नीले पनि पतिलाई स्वार्थ बेगर प्रेम गर्दिनन्। पतिले हेर्नुहोस्, पति 2-4 दिन घरमा आएनन्, बाहिर बाहिर हिँडे। पत्नीलाई पतिप्रतिको प्रेम थियो भने मेरा पति जहाँसुकै जाउन् जेसुकै गरून्, 2-4 दिन घुमेरै आए पनि पति नै हुन्, आइहाल्छन् भनेर भन्दा हुन्थ्यो नि त। तर त्यो भन्नुहुन्न। किन भन्दाखेरि प्रेम पनि छ, स्वार्थ पनि छ, माया पनि छ, स्वार्थ पनि छ। योभन्दा पतिदेवहरू गजक्क नपर्नुहोस्, किनभने पतिदेवहरूले पनि स्वार्थले माया गर्नुभएको हुन्छ। त्यसको ज्वलन्त उदाहरण भनेको पति पत्नीमा पत्नीको पहिला निधन भयो भने त्यतिखेर थाहा हुन्छ। किन भन्दाखेरि विवाह गर्नु पूर्व छोरी माग्न जाँदाखेरि गएर हात जोडेर बिन्ती गरेर, हे प्रभु हजुर कि छोरीलाई सुखले पाल्छु, आनन्दले पाल्छु, यस्तो थोक दिन्छु उस्तो थोक दिन्छु भनेर भने हुन्छ। विवाह गर्दा सिन्दुर, पोते, चुरा अनि विभिन्न प्रकारका अलङ्कारहरू लगाइदिएको हुन्छ। तर जब पतिदेवको मृत्यु हुन्छ, मृत्यु हुनासाथ भयभरको पखालेर चुरा फुटाएर विवाह अगाडि पनि रातो कपडा लगाउँथिन्, रङ्गीन भएर हिँड्थिन्।
तर पतिदेवको मृत्यु भएपछि विधवा भनेर सेतो वस्त्र लगाइदिन्छन्। सबैभन्दा स्वार्थी छ त पतिदेवहरू हुन्। यदि स्वार्थी थिएनन् भने आफू जाँदाखेरि त्यो सिन्दुर पोते किन खोसेर लिएर जान्थे? त्यसै कारणले गर्दा कस्य माता पिता कस्य कस्य भार्या सहोदर, सहोदर दाजुभाइ पनि आफ्ना हुँदैनन् अरे। दाजुभाइमा दाजुले अलिकति प्रगति गरोस्, भाइ नै हुन्छ सबैभन्दा पहिला खुट्टा तान्ने। हेर्नुहोस्, समाजको यथार्थ हो यो। सहोदर सबैभन्दा बढी प्रतिस्पर्धा यदि काहीँ भइरहेको छ भने त्यो दाजुभाइमै भइरहेको हुन्छ। दाजुले त घर बनाइसक्यो, मैले बनाउनु पर्यो। दाजुले को त बिजनेस यस्तो छ, मैले त्योभन्दा बढी गर्नु पर्यो। च्यालेन्जको भावना, कम्पिटिसनको भावना दाजुभाइमा भन्दा बढी अरू कसैमा हुँदैन। सहोदर अर्थकाले हि सम्बन्ध काकस्य परिवेदनम। स्वार्थकै निमित्त सम्बन्ध हुन्छ, कसैले कसैको वेदनालाई बुझ्दैनन्। त्यसै कारणले गर्दाखेरि तेषां प्रमत्त निधनम, तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यसि। तर पनि स्वार्थी छ, हामीले अलिअलि त बुझ्या हुन्छौँ स्वार्थी हो संसार भनेर, तर पनि हामी त्यसैमा आसक्त भइरहन्छौँ। एउटा लिसो छ अरे के संसारमा। संसार भनेको एउटा लिसोको दलदल हो अरे। त्यो लिसोको दलदलमा एकचोटि व्यक्ति बसिसकेपछि लिसोले के गर्छ भन्दाखेरि उठाउँदाखेरि छालै उक्किन्छ, तर त्यो लिसो जानेवाला छैन, टाँसिएको टाँसियै हुन्छ। त्यसै कारणले गर्दाखेरि तेषां प्रमत्तो निधनम, अगाडिको व्यक्तिको मृत्यु भइरहेको छ, हामी देख्छौँ, ओहो एक दिन मर्नुपर्ने रहेछ भनेर लाग्छ, तर एकैछिनमा हामी त्यो कुरालाई भुलिहाल्छौँ, बिर्सिहाल्छौँ। अनि यो पनि गरौँला, ऊ पनि गरौँला, यो पनि गरौँला,
गरौँला ऊ पनि गरौँला,
यो यता पनि गरौँला, उता पनि गरौँला।
यता पनि गरौँला उता पनि गरौँला।
करिष्यामि करिष्यामि करिष्यामिति चिन्तयेत्, करिष्यामि
करिष्यामि करिष्यामिति चिन्तये।
मरिष्यामि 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 न चिन्तयेत्।
मरिष्यामि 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 न चिन्तये।
गर्छु, यो पनि गर्छु, ऊ पनि गर्छु, यता पनि गर्छु, उता पनि गर्छु, धन सम्पत्ति सम्पदा कमाउला, पुस्तौँ पुस्तालाई जमाउला भन्ने सोच मात्रै आउँछ। तर म मर्दैछु, म मर्दैछु, म मर्दैछु भन्ने सोच आउँदैन। राजा परीक्षित, तिमीलाई त म मर्दैछु भन्ने सोच आएछ, आफूले आफूलाई भाग्यमानी ठान। तिमीलाई म सम्झाउँछु। अब यस्तो अवस्थामा चाहिँ के गर्ने त, यो बताइदिई बक्सिस् न प्रभु भनेको भन्नुहुन्छ। तस्माद् भारत सर्वात्मा भगवान ईश्वरो हरे, श्रोतव्य कीर्तितव्य स्मर्तव्य छच्छता भयम। भगवान ईश्वर हरिमा चिन्तन लगाउनु पर्यो। पहिला श्रोतव्यम, भगवानका कथा सुन्नु पर्यो। सुनिसकेपछि हेर्नुहोस्, कसैको बारेमा जानिसकेपछि मात्रै त्यो व्यक्ति कस्तो हो, के हो, तारिफ योग्य हो कि होइन भन्ने कुरा हुन्छ। अब यहाँ अगाडि आएर अहिले राष्ट्रपति नै आएर बस्नुभयो, पछाडि मैले चिनेको छुइनँ भने मैले उहाँलाई साधारण भक्त नै सोध्छु। कसैले एउटा यसो चिठमा लेखेर ल्याएर उहाँ चाहिँ राष्ट्रपति हो है भनेर भनिदिनु भयो भने मैले राष्ट्रपति आउनुभएको छ भनेर भन्छु। त्यसै कारणले गर्दाखेरि भगवानमा मति लगाउनको निमित्त, बुद्धि लगाउनको निमित्त सबैभन्दा पहिला सुन्नु पर्यो, भगवानका लीला सुन्नु पर्यो। सुनेपछि कीर्तन गर्न मन लाग्छ, कीर्तन गर्नु पर्यो। त्यस पछाडि सम्झिन आफै मन लाग्छ, सम्झिन्छौँ। र यस्ता प्रकारले भगवानमा चित्त लगाएपछि मात्रै हाम्रो मुक्ति हुन्छ भनेर बताइदिनु भयो। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, हे शुकदेवजी महामुनि, कसैको भगवानको नाम लिएर उद्धार भएको हजुरलाई याद छ? कसैको उद्धार भएको छ, कल्याण भएको छ, त्यो बताइदिइबक्स्योस् भन्दाखेरि भन्न लाग्नुभयो, खट्वाङ्गो नाम राजर्षेर ज्ञात्वे यत्तमिहायुषा, खट्वाङ्गो नाम राजर्षेर ज्ञात्वे यत्त्वमिहायुषा, मुहूर्त सर्वमुत्सृज्य गतवान् भयं हरिं, मुहूर्त सर्वमुत्सृज्य गतवान् भयं।
मुहूर्तं सर्वमसृज्य गतवान् वयं हरे।
एकजना राजा हुनुहुन्थ्यो जसको नाम थियो खट्वाङ्ग। खट्वाङ्ग नाम गरेका राजा यति तेजस्वी हुनुहुन्थ्यो, यति शक्तिशाली हुनुहुन्थ्यो कि एक समयको कुरा हो, देवताहरू दानवबाट परास्त भएको बेलामा इन्द्रलाई पनि सहयोग गरेर खट्वाङ्गले देवताहरूलाई विजयी बनाइदिनु भएको थियो। त्यस समयमा आज खट्वाङ्गलाई इन्द्रले भन्नुभयो, हे खट्वाङ्ग राजन, हजुर के चाहनुहुन्छ माग्नुहोस् भन्दाखेरि खट्वाङ्गले भन्नुभयो, अरू म केही चाहन्न, पहिला मलाई यो बताइदिई बक्स्योस् कि मेरो आयु कति छ भन्दाखेरि मुहूर्त सर्वमुत्सृज्य, हजुरको त आयु त केवल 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 एक मुहूर्त मात्रै छ भनेर बताइदिनु भयो। अब एक मुहूर्त छ भने मलाई यदि दिनै चाहनुहुन्छ भने एउटा काम गर्नुहोस्, त्यो मुहूर्त समय मलाई पृथ्वीमा पठाइदिनुहोस्। इन्द्रदेवले भन्नुभयो आश्चर्यचकित हुँदै, किन धरतीमा भन्दाखेरि पृथ्वी लोकमा गएर म त्यही एक मुहूर्तलाई सार्थक बनाएर भगवानको नाम लिएर वैकुण्ठ जान चाहन्छु भन्दाखेरि हुन्छ भनिदिनु। तथास्तु भनेर इन्द्रको वरदान प्राप्त भयो। खट्वाङ्ग नाम गरेका मुनि आउनुभयो, आएर यति नाम जाप गर्नुभयो, दान पुण्य धर्म कर्म सबै थोक गर्नुभयो, जसको कारणले गर्दाखेरि आज खट्वाङ्ग नाम गरेका मुनि राजा भगवानको सानिध्यलाई प्राप्त गर्न सफल हुनुभयो। भगवान नामको महिमा त्यति धेरै छ। त्यसै कारणले गर्दाखेरि भगवानको चिन्तन गर्नुहोस् भनेर बताइदिनु भयो। यति भनिसकेपछि शुकदेवजी महाराज समक्ष राजा परीक्षित भन्नुहुन्छ, यो मन त चञ्चल छ। चञ्चल छ कि छैन मन? भन्नु त छ नि। कथामा बसेको बेलामा पनि यता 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 बटारिरहन मन लाग्छ हो कि होइन भन्नु त? यो चञ्चलताको कारणले गर्दा हो। यहाँ कथा आनन्दले बगिरहेको छ, उता पछाडिबाट कोही आउनुभयो भने सबैको आँखा त्यतातिर जान्छ। किन भन्दा त्यो चञ्चलताको कारणले गर्दा हो। राजा परीक्षितले भन्नुहुन्छ, मन त चञ्चल छ यथा सन्धार्यते ब्रह्मन धारणा यत्र सम्मता। यो मनलाई स्थिर कसरी गर्ने, धारण कसरी गर्ने, भगवानलाई त्यो विधि पनि सिकाइदिइबक्स्योस् प्रभु भनेर बिन्ती गर्नुभयो। भन्नुहुन्छ शुकदेवजी महामुनि, यसको विधि त अत्यन्तै सजिलो छ, हजुरलाई म बताउँछु, सुन्नुहोस्। के त भन्दाखेरि जित सनु जित श्वासो जित सङ्गो जितेन्द्रिय, जित सनु जित श्वासो जित सङ्गो जितेन्द्रिय, स्थूले भगवतो रूपे मन सन्धरे धिया।
जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूप मन सन्धारय
सबैभन्दा पहिला आसनलाई जित्नु पर्यो। भगवानलाई यदि प्राप्त गर्नु छ भने पहिलो कार्य भनेको आसनलाई जित्नु पर्यो। आसनलाई जित्नु भनेको के त भन्दा एउटै आसनमा कमसे कम पनि 4 घन्टा, 5 घन्टा, 6 घन्टा जति सकिन्छ एउटै आसनमा बस्न सक्ने हुनु पर्यो। यो कथा सुन्न बस्दाको नियम पनि हो। तपाईलाई खुट्टा साह्रै दुख्छ, गाह्रो हुन्छ भने सुरुमै खुट्टा तेर्स्याएर कता तेर्स्याएर बस्ने हो, यता चाहिँ मिलेन, कतै तेर्स्याएर बस्नुहोस्। तर कथामा बसिसकेपछि घरि खुट्टो उचाल्ने, घरि खुट्टा तन्काउने गर्नु हुँदैन, बटारिनु हुँदैन है। आसनलाई जित्न सक्नु पर्यो। तत्पश्चात श्वासलाई जित्नु पर्यो। श्वासलाई कसरी जित्ने भन्दाखेरि बिहानै उठेर प्राणायाम विधिद्वारा श्वासलाई जित्न सकिन्छ। पूरक, रेचक र कुम्भक नाम गरेका 3 प्राणायामहरू रहेका छन्। श्वासलाई माथि तान्ने, अनि माथि तान्दाखेरि हामीभन्दा माथिका, पृथ्वीभन्दा माथिका 7 लोकहरूको स्मरण गर्ने, भूर भुव स्वः मह जन तप सत्य भनेर। अनि श्वासलाई बन्द गर्ने, आफूले प्राप्त गरेको जो गायत्री मन्त्र छ त्यो गायत्री मन्त्रलाई स्मरण गर्ने। तत्पश्चात फेरि त्यो श्वासलाई बिस्तारो छोड्दै जाने, अनि पृथ्वीदेखि तलका 7 लोकहरू अतल, वितल, सुतल, तलातल, महातल, रसातल अनि पाताल, यी लोकहरूको स्मरण गर्ने। यस्ता प्रकारले हामीले श्वासलाई जित्न सकिन्छ। श्वासलाई जित्नुको धेरै फाइदा छ है हजुर। श्वासलाई हजुरले जितेर कमसेकम पनि 2 मिनट 5 मिनटसम्म श्वासलाई रोक्न सक्ने यदि तपाईँ बनिनुभयो भने, कुनै नदीमा यदि डुबिहाल्नुभयो भने पनि र तपाईँलाई तैरिन आउँदैन भने पनि त्यसले काम दिन्छ। किनभने जब तपाईँले श्वास बन्द गर्नुहुन्छ नदीले तपाईँलाई डुबाउँदैनन्, माथि तारिदिन्छन्, बच्न सक्नुहुन्छ। त्यसरी पनि भक्तवत्सल भगवानको अनि भगवानको स्वरूपको स्मरण गर्दै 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 हामीले यस्ता प्रकारले श्वासलाई जित्नु पर्दछ। सङ्घलाई पनि जित्नु पर्दछ। भगवानलाई प्राप्त गर्नको निमित्त जित सङ्घो, सङ्घ पनि राम्रोको गर्नुपर्छ। अब राम्रोको सङ्गत भनेको के? चटक्क परेको, लिपस्टिक पाउडर लगाएको हो? होइन। राम्रो भनेको साधु सन्तजन, भक्ति मार्ग देखाउने गुरुजन, यस्ता व्यक्तिहरूको विशेष सङ्गत गर्नुपर्दछ। जस्तो सङ्गत गर्नुहुन्छ त्यस्तै तपाईँलाई बानी अलिअलि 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 गर्दै त्यो बानी सर्छ सर्छ। त्यसै कारणले सङ्गत गर्दाखेरि एकदम विचार गर्नुपर्छ। मौरी र झिङ्गाको कथा त हजुरहरूले सुन्नुभएको होला, सुन्नुभएको छ? सुन्नुभएको छ भने किन सुनाउनु? भक्तवत्सल भगवानको सुन्नुभएको छ भन्नुभयो, सुनाइन है, किनभने हामीसँग समय धेरै छैन। त्यसरी नै झिँगाको सङ्गत गर्नुभयो भने फोहोरमा पुग्नुभयो, अनि मौरीको सङ्गत गर्नुभयो भने महमा पुग्नुभयो। मह खाने कि आची खाने त्यो चाहिँ आफैले विचार गर्नुपर्दछ। यति त भयो। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हरि शरणम। होइन, पछाडि कोही हुनुहुन्छ कि भनेर पछाडि लागेछ। भक्तवत्सल भगवानको
जय हो।
हजुरले बताउनुभयो त्यो पाराले त्यसरी भक्ति गर्दा त धेरै लामो समय लाग्छ, तर कलियुगी मनुष्यहरू त केही स्वार्थ पूर्ति गर्नको निमित्त, केही प्राप्त गर्नको निमित्त भगवानको यजन गरिरहेका हुन्छन्। त्यसै कारणले सर्टकट विधि बताइदिनुहोस्, छोटकरी विधि, जसको कारणले जुन कार्य गर्नुपर्ने हो, जुन चिज प्राप्त गर्नुपर्ने हो, त्यही चिज प्राप्त गर्नको निमित्त एकजना देवताको यजन गर्दा हुने त्यस्तो कुनै उपाय छ भने बताइदिई बक्सियोस् भन्नुभयो। भन्दा भन्नुहुन्छ, रूपाभिकामो गन्धर्वान स्त्री कामोप्सर उर्वशीं, रूपाभिकामो गन्धर्व
रूपाभिकामो गन्धर्वान् श्रीकामो
सर उर्वशीं, इन्द्रमेन्द्रिय कामस्तु प्रजा काम प्रजापतिम।
इन्द्रामिन्द्रिय कामस्तो प्रजा काम प्रजापति।
रूपाभिकामो गन्धर्वान, सुन्दर रूपको कामना छ, राम्रो हुँ म अथवा म राम्री हुँ भनेर यदि मनमा चाहना छ भने त्यसको निमित्त गन्धर्वहरूको उपासना।